एकातर्फ भिआइपी पक्रन दबाब, अर्कोतर्फ नपक्रिए आन्दोलनको जोखिम। त्योभन्दा पनि बढी प्रहरीका हतियार लुटिएका छन्, वर्दी लुटिएका छन्। नक्कली प्रहरी पनि आन्दोलनमा छिरेर गोली चलाइदिन सक्छन्। यिनै दुई चिन्ता र सकसपूर्ण अवस्थामा प्रहरी परेको छ। त्यसमाथि भदौ 23 र 24 गतेको आन्दोलनकै ह्याङओभरबाट प्रहरी उठ्न सकिरहेको छैन। मनोबल बढाउने कुनै काम भएका छैनन्, बरु एकपछि अर्को राजनीतिक सकसमा प्रहरी फस्दै गएको छ। सोमबार जेनजी युवाहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी लिएर काठमाडौँ प्रहरी परिसर पुगे। त्यसको अगुवाई युवा सुदन गुरुङले गरेका थिए, तर प्रहरीले जाहेरी दर्ता गर्न मानेन। गृहमन्त्री ओम प्रकाश अर्याल उनीहरूलाई पक्रन हतार गरिरहेका छन्, तर प्रहरी भने सबै अवस्थाको विश्लेषण गरिरहेको छ। यो क्रम यतिमा मात्र रोकिएन। मङ्गलबार जेनजीका घाइते परिवारले समेत पक्राउ गर्न माग गर्दै काठमाडौँ प्रहरी परिसरमै पुगे। अन्तत प्रहरीले उनीहरू विरुद्धको जाहेरी बुझेर गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई पठाएको छ। अर्कोतर्फ बालेन शाह लगायतलाई पक्राउ गर्न मागसहित एमालेका भातृ सङ्गठनहरू पनि प्रहरी कहाँ पुग्न थालेका छन्। यसले प्रहरी थप चेपुवामा परेको छ। यसअघि सोमबार जाहेरी नबुझेपछि प्रहरी अलर्ट बसेको थियो। युवाहरूका गतिविधि पुनः बढ्न थालेको भन्दै बिटका प्रहरी वृत्तमा बोलाइयो। प्रहरीको एक टोली माइतीघर भद्रकाली खण्डमा पर्ने जिल्ला प्रहरी परिसर अगाडि ब्यारिगेट नै राखेर बसेको छ। अरू दिनमा त्यो बाटो पुरै खुल्ला हुने गर्थ्यो। यसले पनि प्रहरी फेरि अर्को राजनीतिक दबावमा फसेको देखिन्छ। प्रहरी अहिले यतिसम्म निरीह बनेको छ कि सिंहदरबार प्रहरी चौकी र अदालत जलाउनेहरूलाई गृहमन्त्रीकै आदेशमा छोड्दा पनि हेरेको हेरै बन्नु बाहेक विकल्प छैन। विगतदेखि नै राजनीतिक स्वार्थको चेपुवामा पर्दै आएको प्रहरी अहिलेसम्म पनि छुटकारा पाउन सकेको छैन। अर्कोतर्फ जेनजी आन्दोलनका कारण गिरेको मनोबल अझै पुनर्जीवित भइसकेको अवस्था छैन।
अब हिजोको दिन हिजोकै अवस्थामा प्रहरीलाई राख्ने हो भने प्रहरीलाई स्टेसन खडा गरेर किन राख्ने? हिजोकै अवस्थामा जसले जे पनि गर्दा भएको थियो नि, हतियार लुट्ने, थर्काउने, प्रहरीलाई कुट्ने, मार्ने सम्मको अवस्था भयो नि। अब पनि त्यो अवस्था मनोवैज्ञानिक चाहिँ नि त्रासमै प्रहरीलाई चाहिँ नि कसैले राख्न खोज्छ भने त्यसपछि शान्ति सुरक्षाको अवस्था कति भयावह हुन्छ तपाईँ आफै कल्पना गर्नुहोस्। प्रहरीले अहिले कुन प्रेसरमा काम गरेर होला? मनोबल खस्किएको अवस्था छ, ब्यारेक छैन, खाने ठाउँ छैन, मेस छैन, लाउने लत्ता कपडा पनि सबैले पाइसकेको छैन, मनोबलै छैन मेन त। त्यसमा पनि आफूसँग आफूलाई सुरक्षित राख्ने भनिएका हतियार चाहिँ नि लुटिएको अवस्था छ।
प्रहरीकै बर्बर दमनले 23 गते जेनजी युवाहरूको हत्या भयो। त्यसैको आवेगमा केही अराजक भिडले दोस्रो दिन प्रहरीमाथि कुटपिट र हत्या गरे। चौकीमा छानी छानी आक्रमण गरे। 1200 बढी हतियार लुटिएका छन्। त्यसैमध्ये अझै 900 प्रहरीको नियन्त्रण बाहिरै रहेका छन्। अर्कोतर्फ प्रहरीमाथि कुटपिट गर्नेहरू समेत सरकारको आडमै उन्मुक्ति पाइरहेका छन्। यसले शान्ति सुरक्षा अझै पनि प्रहरीको नियन्त्रण बाहिर रहेको स्पष्ट देखाउँछ। नागरिकको जीवधन जोगाउन सबैभन्दा पहिले मनोबल उच्च पार्न राज्यले ढाडस दिनुपर्थ्यो, तर छानबिन भइरहेको विषयमा गृहमन्त्रीकै दबावले प्रहरीमाथि अर्को दबाव थपिएको छ। बल्ल तल्ल ज्यान जोगाएका प्रहरी जवान र संस्था फेरि कानुनभन्दा हुकुमी शासनको पुरानै प्रवृत्तिको शिकार बनाउन खोजिएको देखिन्छ।